दर्शकवृन्द नमस्कार, म लोकेन्द्र बोहरा। केपी शर्मा ओलीले भने रवि र बालेन जेल जान्छन् भन्दै धम्की दिएका छन्, चेतावनी दिएका छन्। रवि र बालेनलाई फसाउन र रवि र बालेनको सरकार अझै पनि बनाउन दिन्न भन्दै ठुला ठुला धम्की र योजना बनाइरहेका छन्। आखिर के के धम्की दिँदैछन्, के के योजना बनाउँदैछन् केपी ओली, यसबारे पनि विशेष चर्चा रहनेछ। यो सँगै पोखराको विमानस्थलमा 8 अर्ब भन्दा बढीको भ्रष्टाचार भएको छ, यसबारे पनि विशेष चर्चा रहनेछ। 6 ग्राम खैरो हिरोइन सहित एकजना पक्राउ परेका छन्, यो बारेमा पनि विशेष चर्चासहित प्रहरीहरूको भयंकर योजना छ, यो बारेमा पनि विशेष चर्चा गर्नेछौँ। आउनुहोस् दर्शकबिन, सुरु गरौँ। यति बेला दर्शकबिन केपी शर्मा ओलीले रवि लामिछाने र बालेन शाहलाई जेल हाल्छु भन्दै धम्की दिएका छन्, नयाँ चेतावनीपूर्ण धम्की दिएका छन्। केपी शर्मा ओलीले केही दिन अगाडि नै बालेन शाहसँग चुनावमा लड्नुपर्छ भनेर रातारात बालेन शाह झापाबाट उड्ने भइसकेपछि यता रातारात गुन्डुमा भने आफ्ना आसेपासेलाई बोलाएर मिटिङ नै बसेको थियो, गम्भीर छटपटी लागेको थियो। तर यति बेला बालेन शाह र रवि लामिछानेले जेल हाल्छु भन्दै नयाँ अभिव्यक्ति दिएका छन् केपी शर्मा ओलीले। केपी शर्मा ओलीले भनेका छन् कि रवि लामिछाने र बालेन शाहलाई हामी जेल हाल्छौँ, रवि र रविको टिम नै गद्दार छ, कानुन विपरीत बनेको छ भन्दै केपी ओलीले भनेका छन्। आफूले गरेका अपराधहरू, आफूले गरेका भ्रष्टाचारहरू लुकाउने तर रवि जस्ता र बालेन जस्ता जनताका आवाज उठाउनेलाई जेल हाल्ने कुकर्म र कुसाहस यति बेला ओलीले गरिरहेको छ। केपी शर्मा ओलीले भनिरहेका छन् कि यदि हामीसँग लड्न खोज्छ भने, हामीसँग यदि चुनाव लड्न खोज्छ भने, हामीसँग न्यु नखोज, यदि न्यु खोज्छ भने तपाईँ सकिन्छौ, तपाईँले हामी सकाउँछौ भन्दै धम्की दिइरहेका छन्। केही दिन अगाडि रवि लामिछानेको महान्यायाधिवक्ताको कार्यालयले रवि लामिछानेको दुईवटा सम्पत्ति शुद्धिकरण र सहकारी ठगीको मुद्दा, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा खारेज गरिदियो र सहकारीको ठगीको मुद्दा मात्र राख्यो रवि लामिछानेको। तर सहकारीको ठगीको मात्र किन राखियो, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा किन खारेज भयो? महान्यायाधिवक्ताको कार्यालयले इतिहासमै लज्जात्मक कुरा गरिरहेको छ, लाज आउने कुरा गरेको छ, बेइज्जत गरेको छ, कानुनको धज्जी उडायो महान्यायाधिवक्ताको कार्यालयले भन्दै यति बेला केपी शर्मा ओलीले बोलेका छन्। हामी सरकारमा जान त देऊ, त्यसपछि हामी एक एक गर्छौँ, के गर्छौँ भन्ने त्यसपछि देख्नुहुन्छ भन्दै धम्की दिएका छन्। यदि अब केपी शर्मा ओलीको सरकार बनिहाल्यो भने पनि यिनीहरू कोही बाँच्नेवाला छैनन्, सबका सब जेल जानेवाला छन्। जेनजीहरू जति पनि ओली विरुद्ध लागेका थिए सबै अब सकिनेवाला छन्। अब यिनीहरूलाई चुनावमा एक पनि भोट दिएनौ भने सत्तासम्म पुर्याउन सक्दैनन्, अब घरमै बस्छन्। भोट भने अब झापामा बालेन शाह उठिसकेका छन्, बालेन शाहलाई दिनुपर्छ भनेर पनि केही व्यक्तिहरूले भनिरहेका छन्। यति बेला दर्शकबिन ओलीले यदि हामीसँग न्यु पङ्गा लड्न खोज्छ भने सकिन्छ, होसियार रहनुहोस्, हामीसँग लड्ने प्रयास नगर्नुहोस्, न्यु नखोज्नुहोस् हामीसँग। मैले झापामा आउने भन्ने कुरा सुन्या छु रे भन्दै ओलीले भनेका छन्। ओलीले बालेन शाह झापामा आउने कुरा छ रे, अब झापाबाट होइन, हामीसँग यदि न्यु मात्र खोज्यो भने, हामी विरुद्ध लड्न मात्र खोज्यो भने पनि तपाईँ सकिनुहुन्छ भन्दै ओलीले भनेका छन्। रवि लामिछानेलाई त फेरि जेल हाल्छौँ, बालेनलाई त फेरि जेल हाल्छौँ, हामीसँग न्यु नखोज्नुहोस्, हाम्रो सरकार मात्र बन्न दिनुहोस्, तपाईँलाई एक एक गरी हामी जेल कोच्छौँ भनेर केपी शर्मा ओलीले भनेका छन्। केपी शर्मा ओलीले महान्यायाधिवक्ताको कार्यालय पनि यो इतिहासमै कानुन विपरीत गर्यो, इतिहासकै लज्जात्मक निर्णय गर्यो, आदेश गर्यो भन्दै आरोप लगाएका छन्। अब केपी ओलीलाई के भन्ने के नभन्ने कुरा कानुनको निकायको हातमा छ। ओलीलाई भदौ 23 र 24 गते नरसंहारकारी भनेकै ओली हो, ओलीलाई पक्राउ गर्नुपर्छ, कहिलेसम्म हुन्छ भन्ने कुरा पनि जेनजीहरूले भनिरहेका छन्। दर्शकबिन, रवि लामिछानेलाई बालेन शाहलाई जेल हाल्छु त रवि ओलीले भनेकै छन्।
यो प्रस्तुत गरि नै हाले, तर प्रहरीको भयङ्कर योजना पनि छ। फागुन 21 गते हुने भनेको निर्वाचनको लागि प्रहरीहरूले योजनाहरू बनाइरहेका छन्, ठुला ठुला भयङ्कर योजनाहरू बनाइरहेका छन्। कडा सुरक्षा निकाय कडा गरिरहेको छ, सुरक्षामा कडाइ गरिरहेका छन्। यति बेला नेपालमा चुनाव भइरहेको छ, चुनावको गर्माहट भइरहेको छ। अब केही दिन मात्र बाँकी छन्। केही दिन मात्र बाँकी हुँदै गर्दा भारतका सिमानाहरूमा यति बेला चेक जाँच कडा भइरहेको छ। प्रहरीले चेक जाँच कडा गरिरहेका छन्। भारतमा नेपाल भित्रिँदाखेरि बाहिरिँदाखेरि कडाहरू चेक जाँचमा कडाइ गरिरहेको छ। यो सँगै दर्शकवृन्द, पोखराको विमानस्थलमा अनियमितता भएको छ, भ्रष्टाचार भएको छ। यो कुरा त तपाईँले थाहा भएकै होला। पोखराको विमानस्थलमा, अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचारको अभियोग लागेका प्रदीप अधिकारी, मुरारी भण्डारी सहित अन्य व्यक्तिहरूलाई धेरैभन्दा कम धरोटीमा छोडेको छ। अहिले कम धरोटीमा छोडेको छ भन्दै अख्तियारमा मुद्दा फेरि परेको छ। मिलो महत्त्वमा 16,96,97,000 अमेरिकी डलर, 7,43,43,450 अमेरिकी डलर, करिब 8 अर्ब 26 करोड 73 लाख रुपैयाँ बढी धेकाएर सम्झौता गरेको अख्तियारको दाबी गरेको छ। हेर्नुहोस् त, 8 अर्बभन्दा बढी मिलो महत्त्व गरेको छ। यति धेरै पोखराको विमानस्थलमा भ्रष्टाचार भएको छ, तर अदालतले भने 5 लाख 1 लाख धरोटीमा छोडेको छ, यिनी विरुद्ध छोडेको छ भन्दै भ्रष्टाचारी विरुद्ध अहिले मुद्दा चाहिँ अख्तियारमा परिसकेको छ। यो सँगै दर्शकवृन्द अर्को अपडेट, काठमाडौँको चन्द्रागिरी नागढुङ्गा स्थित चेक पोइन्टबाट नै खैरो हिरोइन सहित एकजना पक्राउ गरेका छन्। पक्राउ पर्नेमा कैलाली घोडाघोडी नगरपालिका स्थित 5 घर, वडा नम्बर 5 घर भएका 25 वर्षीय कृष्ण बहादुर कुँवर पक्राउ परेका छन्। उनी 6 ग्राम खैरो हिरोइन सहित पक्राउ परेका हुन् र अहिले थप अनुसन्धानको लागि प्रहरी वृत्त थानकोट लगिएको छ। प्रहरी वृत्त थानकोटले थप अनुसन्धान गरिरहेको खुल्नमा आएको छ। यति बेला चिसो भत्तै घटेको छ, घट्दै पनि छ। अब गर्मी महिना सुरु भइसकेको छ, लामो दिन सुरु भइसकेको छ माघ 1 गतेदेखि भने बिस्तार बिस्तारै अब राति दिन लामो हुने, राति छोटो हुने गरिरहेको छ। सबै आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, किनकि मौसम परिवर्तनसँगै स्वास्थ्यमा पनि परिवर्तन आउने भएको हुनाले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै हामी छुटिन्छौँ। थप अपडेट लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोला र क्यामेरामा सहकर्मीसँगै म होल टिमसँगै म छुटिन्छु। हौस् नमस्कार, जय नेपाल। हेर्दै गर्नुहोला। हौस् नमस्कार।